बाटो नै गलत चुन्नुहुन्छ, तपाईँ गलत गन्तव्यमा पुग्नुहुन्छ। तपाईँ टिकट काट्नुहुन्छ पोखराको, तपाईँ काठमाडौँ कहिले पुग्न सक्नुहुन्न, तपाईँलाई गाडीले पोखरै पुऱ्याइदिन्छ। त्यही कारण सुन्नुहोस्, यो संसारमा धेरै बाटोहरू छ सन्जु, यो संसारमा धेरै बाटोहरू छ। बेविचारको बाटो छ, ड्रग एडिक्सनको बाटो छ, संसारको बाटो छ। तपाईँले छान्नुहोस् तपाईँ कुन बाटो हिँड्ने। अपराधीको बेग्लै बाटो छ, यहाँ ड्रग डिलरको बेग्लै बाटो छ। यो कारण तपाईँले धेरै किसिमको तपाईँले पाउनुहुन्छ बाटो संसारमा रहिन्जेल, तर एउटा बाटो छ फेरि हिँड्नु अलिक गाह्रो छ, तर यो बाटोले तपाईँलाई अनन्त जीवनमा चाहिँ पुर्याउँछ। त्यति मात्र होइन, तपाईँको शरीरको लाइफलाई पनि यसले फिक्स गरिदिन्छ, सेट गरिदिन्छ, राम्रो गरिदिन्छ। तर हिँड्नु चाहिँ गाह्रो छ। आज संसारको मान्छेहरू कसरी हिँडिरहेको छ? पति घरमा छ, उनीहरूको अर्को अफेयर हुन्छ, पत्नी घरमा छ, उनीहरूको अर्को अफेयर हुन्छ, उनीहरूको बिहानदेखि बेलुका उनीहरूलाई अल्कोहल नभए हुँदैन, कतिलाई सेक्स बिना they can survive, उनीहरू सक्दैन बस्न, कतिलाई पैसा गोजीमा छैन भने उनीहरूलाई मर्नु भइरहेको हुन्छ, किनकि उनीहरूको बाटो गलत छ। तर आज विडम्बना, इभन क्रिस्चियनहरू पनि जो परमेश्वरको आत्माले अभिषेक गरेको, जो परमेश्वरको मन्दिर हो, के तिमीलाई थाहा छैन यहाँ न तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? के तिमीलाई थाहा छैन सन्जु तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? के तिमीलाई थाहा छैन बोनी कि तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो? आज पवित्र आत्माको मन्दिर जो विश्वासीहरू आज उनीहरू पनि रङ बाटोमा हिँडिरहेको छ। आज विश्वासी पनि त बिग्रेको छ। के आज नन क्रिस्चियन मात्रै ड्रग एडिक्सन भएको छ र ड्रग एडिक्ट भएको छ र? आज तपाईँले पाउनुहुन्छ विश्वासी पनि तपाईँले ड्रग एडिक्ट भएको। के तपाईँलाई के लाग्छ आज जस बाहिरको मान्छे मात्रै आज बेविचारा फसेको छ, तपाईँले पाउनुहुन्छ आज भित्रकै मान्छे बेविचारा फसेको। अनि सुन्नुहोस्, जब तपाईँ रङ बाटोमा हिँड्नुहुन्छ एक दिन तपाईँ रङ गन्तव्यमा पुग्नुहुन्छ। अनि जब तपाईँ रङ गन्तव्यमा पुग्नुहुन्छ नि, you cannot reverse क्या, तपाईँले त्यसलाई उल्टो पार्न सक्नु हुँदैन। तपाईँ त यता पुग्यो पुग्यो, तपाईँ त पुग्यो पुग्यो। म 25 साल ड्रग एडिक्सनमा बाँचेँ, प्रभु यीशुको अनुग्रहले अफकोर्स म छुटकारा भएँ, तर त्यो दाग मेटाउनलाई मलाई धेरै साल लाग्यो। परिवारमा उद्धार त पाएँ, तर परिवारले मलाई विश्वास गर्न समय लाग्यो। उद्धार त पाएँ, अन्य भाषा त बोले, फुक्थे मान्छे ढल्थ्यो, अन्य भाषा बोलो भन्थ्यो मान्छेले अन्य भाषा बोल्थ्यो, यसै गर्थे मान्छे ढल्थ्यो। तर पनि घरमा रेस्पेक्ट पाउन समय लाग्यो, पत्नीको मन जित्न समय लाग्यो, समाजले हेर्न मलाई टाइम लाग्यो। त्यही कारण सुन्नु, जब तपाईँको बाटो गलत छ भने नि तपाईँलाई त्यसले केवल रङ गन्तव्य मात्रै होइन, तपाईँलाई त्यसले तपाईँको लाइफ टाइमहरू दुःख दिइरहेको हुन्छ। आज विवाह गर्नु पूर्व as a Christian, as a Christian boy, as a Christian girl, उनीहरू यौन सम्बन्धमा पर्छ। अनि जब छोड्छ केटाले तब के हुन्छ, उनीहरूको हृदय घाउ हुन्छ। अनि सुन्नुहोस्, हृदय घाउ हुन्छ। अनि त्यसको कन्सिक्वेन्स उसले के पाउँछ भने उसले हरेक केटालाई त्यसरी नै हेरिरहेको हुन्छ, यसले पनि मलाई छोड्ला कि। त्यति मात्रै होइन, जब छोड्छ नि, जब सेक्सुअल सम्बन्ध हुन्छ नि, तब उनीहरूको मन पनि टुक्रा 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 भएको हुन्छ। अनि also they can have sexual disease, उनीहरूलाई त्यो रोग पनि लाग्न सक्छ। आमेन। त्यही कारण सुन्नुहोस्, आज मण्डलीबाट खालि हामीले उत्साहको वचन मात्रै होइन, आज मण्डलीबाट हामीले let's be biblical क्या, हामी बाइबलीय हुनुपर्छ। बाइबलमा जे छ त्यसलाई हो भनौँ, पाप हो भने पापै हो भनौँ, पाप होइन भने धार्मिकता हो भनौँ। आमेन। यहाँ के भन्छ, प्रभुको मार्गमा कसरी हिँड्ने? यशायाह 53:6 पद नखोल्नुहोस्, टिप्नुहोस्, तपाईँ युट्युबमा भरे भोलि हेर्नुहोस्। यहाँ के भन्छ भने आज हरेक मान्छे चाहिँ आफ्नै बाटोतिर लागेको छ, हो कि होइन भन्नुहोस् त? आज हरेक मान्छे आफ्नै बाटोतिर लागेको छ।
तपाईँलाई मैले अघि पनि भनेको, बाहिरको मान्छे मात्र होइन, भित्रको मान्छे पनि। आज हाम्रो भित्रकै मान्छेहरू व्यभिचारमा छ, आज हाम्रो भित्रकै मान्छेहरू अधर्ममा छ, आज हामी भित्रकै मान्छेहरू पापमा छ। यसलाई के भन्छ? आफ्नै बाटोतिर लागेको। सबैले भन्नुहोस् त, आफ्नो बाटोतिर लाग्नु हुँदैन। अब तपाईँको साथीलाई भन्नुहोस् न, औँलाले देखाउँदै, तपाईँ आफ्नो बाटोतिर नलाग्नुहोस्। आमेन। लु अब खोल्नुहोस् भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 11 पद, 27 verse 11। कसैले पढ्नुहोस् त, 27 अध्यायको 11 पद।
हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस्।
आमेन। भयो, छोडिदिनुहोस्, जस्ट त्यति मात्रै। हे परम प्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। सबैले भनौँ त, हे परम प्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस्। यो वचन चाहिँ दाउदले भनेको, यो कुनै एडिक्टले भनेको होइन, यो कुनै अधर्मीले भनेको होइन, यो त्यो व्यक्तिले भनेको वचन हो जुन व्यक्तिलाई परमप्रभुको आत्माले अभिषेक छ, जो व्यक्ति इजरायलको राजा हो, जो व्यक्तिले गोलायतलाई मारेको छ। सुन्नुहोस्, आज यत्रो आत्माले भरेको अनि परमप्रभुले चलाएको व्यक्तिले पनि के भन्दैछ भने, हे परमप्रभु, मलाई तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्। अफकोर्स परमप्रभु तपाईँले मलाई राजा बनाउनु भयो, अफकोर्स तपाईँको आत्माले मलाई भर्नुभयो, अफकोर्स मैले तपाईँको शक्तिमा गोलायतलाई मारे, तरै पनि प्रभु अझै पनि मलाई तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्। आमेन। आज हरेक विश्वासीले उहाँको मार्गमा हिँड्नु सिक्नुपर्छ। जबसम्म हाम्रो शरीरमा अन्तिम सास छ नि तबसम्म हामीले सिक्नुपर्छ। अब पास्टर भयो सिक्नु पर्दैन भन्ने होइन, मैले पनि सिकिरहेको छु। आमेन। आज हरेक मान्छेले, आज हरेक विश्वासीले प्रभुको मार्गमा हिँड्नुपर्छ। म तपाईँलाई भन्नु चाहन्छु, किनकि म तपाईँलाई आत्मामा माया गर्छु, त्यही कारण सुन्नुहोस्, आज हरेक तपाईँहरू हरेकले प्रभुको मार्गमा हिँड्नु सिक्नुपर्छ। यहाँ त्यही भन्छ, हे परम प्रभु तपाईँको मार्ग मलाई सिकाउनुहोस्। हिजो सिकेर भएन, अब आजको लागि आज सिक्नु पर्यो। त्यसो भए किन चाहिँ सिक्नु बोनी तामाङले यीशुको मार्गमा हिँड्नु? के अर्को मार्ग राम्रो छैन र? बाइकमा भुट्टु टुटु टुटु हिँड्ने होइन, कति राम्रो मार्ग छ त अनि। हातमा सिगरेट लिने, हातमा अल्कोहल लिने, पार्टी जाने, let's have some fun, let's have some fun. पैसा त फेरि फेरि आउँदैन त होइन, इन्जोय गरौँ न। के त्यो मार्ग राम्रो छैन र? सुन्नुहोस्, जुन मार्ग परमप्रभुको वचनमा मिल्दैन नि, त्यो मार्गले तपाईँलाई अन्त्यमा डिस्ट्रोय पारिदिन्छ। मैले पनि त्यही सोचेको थिएँ, एक्लो छोरो हो, के छ त हौ, दिदी अस्ट्रेलियामा छ, मम्मीको बहिनी ब्रुनाईमा छ, पसल छ आफ्नो, महिनाको 20-25 हजार कमाइहाल्छु, बाइक छ, घरमा स्कुटी छ, मान्छे पछि, टेन्सन के को छ मलाई, एक्लो छोरो, बाँड्नु पनि केही पर्दैन कसैलाई पनि, मेरै त हो। त्यसरी हिँडिरहेँ, त्यसरी हिँडिरहेँ, त्यसरी हिँडिरहेँ, त्यसरी हिँडिरहेँ, झगडा गर्ने, यति साह्रो रिस उठ्ने कि सानो कुरामा तरबार कट्टी बोकेर हिँडिहाल्ने। कति भने मेरो बुवा आमाले, छोरा नगर्न, गुवागर हुन्थ्यो, गुवागर हुन्थ्यो मेरो बुवा आमा, नगर्न, यो बाटो नहिँड्न। त्यो बेला क्रिस्चियन भएको थिएन। क्रिस्चियन भएपछि त मैले तपाईँलाई भने नि, जति बेला प्रभुलाई चिनेँ नि त्यति नै बेला छुटकारा भइहाल्यो। यी पहिलाको लाइफको कुरा। गुवागर हुन्थ्यो मेरो बाबा आमा, मेरो बुबा बिचरा कुवेतमा टेन्सन लिने घर फर्किनु भयो, एक्लो छोरो, दादागिरी धेरै गरेको, त्यता पनि नजाउँ। तर तपाईँलाई हेर्नु मन लाग्यो, तपाईँले सायद तपाईँले कहिलेकाहीँको पत्रिका मेरो फोटो तपाईँले पाउनुहुन्छ होला, बोकी बसिबसेको धेरै पत्रिकामा फोटोहरू आएको छ, धेरैपल्ट म थुनामा परेको छु, धेरै मान्छेलाई कुटेको छु, धेरै मान्छेलाई काटेको छु। तपाईँहरूलाई मैले यो मेरो यो शानको लागि भनेको होइन, तर एक दिन त्यस्तो पनि दिन आयो जब मलाई मान्छेहरूले मार्न फ्यालिदियो। मैले कति हात जोडेँ, म मर्नु चाहन्न, छोडिदिनुहोस् मलाई। तर अह, किनकि मैले नै बाटो रङ रोजेको थिएँ। मलाई कति भने मेरो वाइफले, नगर न, तिमीसँग म जोडिएको छु, मैले मानिनँ। नगर छोरो, नगर, नखा, झगडा नगर, तँ किन मान्छेलाई कुट्छेस् ग्याङ बनाएर, तँलाई पनि कुट्छ है एक दिन। मेरो बुवा प्रहरी कति भन्थ्यो, छोरा कति ठुल्ठुलो क्रिमिनलहरू त एक दिन मर्नुपर्छ। त मैले त्यही बाटो हिँडेँ, त्यही बाटो हिँडेँ। फाइनली त्यो दिन आयो जब मैले भर्खर बिहा गरेको 1 मन्थ पनि भएको थिएन। फाइनली त्यो दिन आयो। आज म सही बाटोमा छु। मलाई कसैले पनि मलाई नि केही पनि भनेर, अहिले भर्खर म तर्रा चोकमा एकजना भाइलाई मैले भेटेर आएको, त्यो भाइले मलाई कस्तो रेस्पेक्टले बोल्यो, छक्कै परेँ म। अनि उसले भन्यो, दाजु तपाईँको मैले भिडियो त युट्युबमा हेरेको थिएँ, तपाईँ त लास्टै बदलिनु भएछ। इमेन। म बदलेको होइन, मलाई परमप्रभु येशू ख्रीष्टले बदल्नु भएको। यो छोटो मेरो गवाई तपाईँलाई मैले किन भनेको भने, म पहिला कस्तो खतरा थिएँ भनेर होइन, म पहिला कस्तो मूर्ख थिएँ। प्रभु मलाई तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्। आज नहिँडे कहिले हिँड्ने? आज नहिँड्ने कहिले हिँड्ने प्रभुको मार्गमा? यहाँनिर मार्ग भनेको छ, बाटो भनेको छैन। मार्ग भनेको प्याथ भनेको PATH path, साँघुरो। बाटो भनेको रोड, हाइवे, फराकिलो, ठुलो हुन्छ। प्रभुको बाटो होइन, प्रभुको मार्ग हो। आमेन। येशू ख्रीष्टको बाटो होइन, मार्ग हो। यहाँ के भन्छ? प्रभु मलाई तपाईँको साँघुरो बाटोमा हिँड्नु सिकाउनुहोस्। अनि आज हामी हरेक विश्वासीले यो कुरा सिक्नु परेको छ। प्रभु मलाई तपाईँको मार्गमा हिँड्न सिकाउनुहोस्। तपाईँ खोल्नुहोस् मसँग हितोपदेशको पुस्तक 14 अध्यायको 12 पद। म तपाईँहरूलाई पढिदिन्छु, तपाईँहरूले टिप्नुहोस्। हितोपदेशको पुस्तक 14 अध्यायको 12 पद यसो भन्छ, कुनै बाटो मानिसको आफ्नै नजरमा ठिक देखिएला। सबैले भनौँ त, कुनै बाटो मानिसको आफ्नै नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। तपाईँले बुझ्नुभयो मैले के भन्नु खोजेको? राम्रै लाग्छ के बाटो, राम्रै लाग्छ। बाबाले भनिरहेको हुन्छ राति घरमा सुत्ने, बाहिर नजा, राम्रै लागिरहेको हुन्छ। पास्टर बाउले भनिरहेको हुन्छ सधैँ सङ्गतिमा आऊ है, सधैँ प्रार्थना गर है, राम्रै लाग्छ। ए सङ्गति सङ्गति खल्ली बल्ली, नयाँ मुभी चलिरहेको छ, कहाँ सङ्गति जानु? आमामामा, मैले मुभी नहेर्नु भनेको होइन, अफकोर्स हेर्नुहोस्, तर त्यति पनि नहेर्नुहोस् कि तपाईँ त्यो मुभीले खाइदियोस् क्या। फेरि साथीको घरमा पो नसुत्नु अरे, त्यहाँ त आज त बर्थडे पार्टी छ। बाइबलले भनिरहेको छ व्यभिचार नगर, यो प्रभुको मार्ग हो। अनलेस जबसम्म विवाह हुँदैन यौन सेक्सुअल सम्बन्धमा नफस। तर के हुन्छ हामीलाई? केही हुँदैन। सुन्नुहोस्, प्रभुको मार्ग हो, प्रभुको मार्गमा हामी हिँड्नुपर्छ। अनि जो मान्छे प्रभुको मार्गमा हिँड्छ नि, म ग्यारेन्टी दिएर भन्छु, त्यो मान्छेको उन्नति हुन्छ, त्यो मान्छेको प्रगति हुन्छ, त्यो मान्छे मौलाउँछ। पाप यस्तो चिज हो जसले तपाईँलाई जीवनकालभरि रुवाउँछ। पाप एउटा यस्तो चिज हो जसले तपाईँलाई जीवनकालभरि रुवाउँछ। त्यही कारणले मेरो विश्वासीहरू जतिले मलाई युट्युबमा हेर्नुहुन्छ, प्रभुको मार्गमा हामी हिँड्नु सिक्नुपर्छ। धेरै बाटो छ। अनि यहाँ के भन्छ? कुनै बाटो मान्छेको आफ्नै नजरमा सोचाइमा राम्रै हुन्छ, तर अन्त्यमा त्यसले मृत्युमै पुर्याउँछ।
आमेन। म तपाईँलाई केही तरिकाहरू सिकाउँछु कसरी उहाँको बाटोमा हिँड्ने, कसरी उहाँको मार्गमा हिँड्ने। को कोलाई उहाँको मार्गमा हिँड्नु मन परेको छ हात उठाइदिनुहोस्। त्यसो भए सबैले साह्रो भन्नुहोस् त, म प्रभुको मार्गमा हिँड्न चाहन्छु, तर यो अलिक कठिन छ। प्रभुको मार्गमा हिँड्न त्यति इजी भएको भए नि त्यसै विश्वासहरू बेविचारमा फस्थेन, त्यसै विश्वासहरू मातेर हिँड्थेन, त्यसै विश्वासहरू घोटालामा पर्थेन। किनकि प्रभुको मार्ग साँघुरो छ। एक नम्बर लेख्नुहोस्, कसरी चाहिँ प्रभुको साँघुरो मार्गमा हिँड्ने। एक नम्बरमा पापलाई घृणा गर्नुहोस्। पापलाई घृणा गर्नुहोस्। आज मान्छेले पापलाई के साह्रो क्याजुअली लिएको क्या, कति साह्रो केही होइन जस्तो पापलाई मान्छेले लिइराखेको छ। यदि पाप केही होइन भने किन चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई त्यस्तो दर्दनाक मृत्यु दिनु पर्यो? यदि पाप केही होइन भने कमलज्यू किन येशू ख्रीष्ट त्यसरी क्रुसमा मर्नु पर्यो? पापले तपाईँले चाहेको भन्दा पनि बढी तपाईँलाई तिराउँछ। आज गर्नुहोस् न बेविचार, तपाईँको लाइफ टाइमहरू तपाईँको विवेकमा हान्छ, तपाईँलाई यहाँ तपाईँको आफ्नै विवेकले हान्छ। ओइ तपाईँलाई थाहा छ यीशुको रगतले सबै पाप धोइसकेको छ, तर आफ्नै विवेकले तपाईँलाई दोस्याउँछ। त्यही कारण सुन्नुहोस्, पापलाई घृणा गर्नुहोस्, किनकि पाप र परमेश्वरको सम्बन्ध छैन। मेरो सम्बन्ध तपाईँहरूसँग छ र मेरो आत्मिक छोराछोरी जति पनि छ देशमा विदेशमा उनीहरूसँग छ। त्यसैले नै सुन्नुहोस्, परमेश्वरको सम्बन्ध पवित्रतासँग छ, पापसँग छैन। पापलाई घृणा गर्नुहोस्। मत्तीको पुस्तक 7 अध्यायको 13-14 पद म पढ्छु। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ त्यो भेटाउन चाहिँ थोरै नै हुन्छ। यो के भनेको? यो खालि यो स्वर्गको कुरा मात्रै गरेको होइन, यो पापको र धार्मिकताको मार्गको कुरा गरेको। तपाईँले यो वचनलाई यसरी पनि बुझ्नुहोस् न, साँघुरो ढोकाबाट भित्र पस्नु चाहिँ के हो? धार्मिकतामा जिउनु हो। अनि फराकिलो बाटोमा हिँड्नु चाहिँ के हो? पापमा जिउनु हो। यदि तपाईँ प्रभुको मार्गमा तपाईँ हिँड्न चाहनुहुन्छ भने, यदि तपाईँको पुस्ता पुस्ता आशिषित भएको तपाईँ हेर्न चाहनुहुन्छ भने, तपाईँको नाति पनाति संसारमा राज्य गरेको, धनी भएको, समृद्धि भएको, दिने भएको, स्वच्छता हेल्थमा बसेको, राज्य गरेको तपाईँ चाहनुहुन्छ भने एकै शब्दमा तपाईँले आजैदेखि मन बनाउनुपर्छ, अब म प्रभुको मार्गमा हिँड्छु। जति पनि हिँडे प्रभु, म पश्चाताप गर्छु, आजदेखि म टोटली तपाईँको हो, टोटली तपाईँको हो। पापलाई घृणा गर्नुपर्छ। विश्वासी भइसक्यो, अन्य भाषा बोलिसक्यो, अगमबाणी गरिसक्यो, अगमबाणी कसैले गरिदिइसक्यो, वचन पाइसक्यो, कन्टिन्यू रिपिटेडली अल्कोहल ड्रिङ्क गरिरहेछ, अल्कोहल ड्रिङ्क गरिरहेछ, अल्कोहल ड्रिङ्क गरिरहेको छ, रिपिटेडली सेक्सुअल सिनमा फसिरहेछ, रिपिटेडली घोटाला गरिरहेको छ, बारम्बार अधर्म गरिरहेको छ, बारम्बार बारम्बार अधर्म। अनि के भन्छ? परमेश्वरको अनुग्रह छ। होइन, बाइबलले भन्छ। अब त्यसो भए के भनौँ त? के परमेश्वरको अनुग्रह छ भनेर झन् धेरै पाप गरौँ? गड फरबिड भनेको छ। अनुग्रह तपाईँलाई पाप गर्न प्रिय दिएको होइन। अनुग्रह मलाई परमेश्वरले ड्रगदेखि निस्किनुलाई दिएको, फेरि ड्रग खानु दिएको होइन। अनुग्रह तपाईँलाई परमेश्वरले पापदेखि निस्कि, तेरो शक्तिले सकिनस्, मेरो पावर लैजा, निस्की। जब निस्किन्छस् नि, अब यो अनुग्रहमा झन् अगाडि बढ। आमेन। होलीनेसमा अगाडि बढ। तेरो लाइफ चाहिँ राइट राख, राइट राख, राइट राख। पापलाई घृणा गर्नुहोस्, पापलाई घृणा गर्नुहोस्, पापलाई घृणा गर्नुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 9 र 10 पदले के भन्छ कि परमेश्वरबाट जन्मेको मानिसले सधैँभरि पाप गरिबस्दैन। अफकोर्स विश्वासमा आयो, तपाईँ चुक्यो, it's okay. Of course तपाईँ विश्वासमा आयो, तपाईँले कुवाक्य बोल्यो, it's okay. तर यदि तपाईँ वास्तवमै तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने नि, you hate sin, तपाईँलाई पापदेखि घृणा हुन्छ अटोमेटिकली। म किन सिगरेट पिउँदिनँ, मलाई कसैले नखा भनेर मलाई कुर्दैन, मलाई पुलिस केस गर्दैन सिगरेट खायो बोनी तामाङले भनेर। हदै भयो भने मेरो सेवकाईको मान्छेले मेरो कुरा टेर्दैन, तपाईँ त लास्ट गफाडे रहेछ, अगाडि त्यो दिँदो रहेछ, पछाडि चाहिँ आफै खाँदो रहेछ। सुन्नु, म सिगरेट किन खान्न भने नि मलाई घिन लाग्नु थाल्यो, घिन लाग्नु थाल्यो। किन? किनकि म नयाँ गरी जन्मिएको छु। शरीरबाट जन्मेको शरीर हो, शरीरकै कुरा गर्छ, शरीरकै चाहनामा हिँड्छ। आत्माबाट जन्मेको आत्मा आत्माकै कुरा खोज्छ, आत्मामै रमाउँछ। आमेन। पापलाई घृणा गर्नुहोस्। If you are really born of spirit, यदि तपाईँ साँच्चै तपाईँ प्रभुको आत्मादेखि तपाईँ जन्मिनु भएको छ भने माफ गर्नुहोला, तपाईँको मनलाई घोचेको होइन। तपाईँको लाइफमा तपाईँले पाप देख्ने बित्तिकै, तपाईँले गर्ने बित्तिकै तपाईँले कि रिपेन्ट गर्छ कि तपाईँलाई पापदेखि घृणा हुन्छ। तर तपाईँ पाप गर्दैछ, तपाईँको सेल्फ कन्सियसले, विवेकले तपाईँलाई दोस्याउँदैन भने के पत्ता तपाईँ जन्मेको पनि हो कि होइन। तपाईँलाई म भन्दै, मैले भनेको छु, म विश्वासी भएको एक महिनाको बादमा मैले पनि एकपल्ट छाडा कुरा बोलिहालेँ। अब ड्रग एडिक्ट मान्छे त हो, 12 सालसम्म छाडा कुरा बोलेको। तर जब त्यो बेला मैले बोलेँ नि, मैले मेरो कोठामा रुँदै प्रभुलाई भने, प्रभु के पो बोली पठाएँ मैले त, के बोली पठाएँ मैले यस्तो, म त विश्वासी मान्छे, सहायता गर्नुहोस्। आजको दिनसम्म एकपल्ट पनि निस्केको छैन बोली, किनकि यहाँ हुनुपर्छ, अब म गर्दिनँ भनेर। कसले भन्छ परमेश्वरले जबरजस्ती सुधार्छ भनेर मान्छे? यदि परमेश्वरले मान्छे जबरजस्ती सुधार्ने भएको भए यो दुनियाँमा कोही पनि बिग्रेको हुँदैन थियो। परमेश्वरले सुधार्छ, तर तपाईँलाई पनि सुध्रिन्छु भन्ने हुनुपर्छ। तपाईँले उहाँलाई गुहार्नुपर्छ, Lord help me, help me Lord, मलाई सहायता गर्नुहोस्। यहाँ त्यही भन्छ दाउदले, चिच्याउँदै भन्छ दाउदले, प्रभु तपाईँको मार्गमा मलाई हिँड्नु सिकाउनुहोस्। तपाईँले मलाई राजामा अभिषेक गर्नुभयो, म राजा भएँ, म गोठालोबाट म राजा भएँ, मलाई आत्माको अभिषेक पाएँ, म शक्तिशाली भएको छु, मेरो सेनाहरू छ, मेरो जिन्दगी मोज मजामा छ प्रभु। तर पनि तपाईँलाई एउटा कुरा म भन्छु प्रभु, तपाईँको मार्गमा हिँड्न मलाई सिकाउनुहोस्। आमेन। पापलाई घृणा गर्नुहोस्। नम्बर 2 लेख्नुहोस्, वचनलाई पागल झैँ अध्ययन गर्नुहोस्। प्रभुको वचनलाई पागल झैँ अध्ययन गर्नुहोस्। कतिले सोध्छ, पास्टर बा कसरी प्रभुको मार्गमा हिँड्नु? ल सुन्नुहोस् है, अब सन्जुले मलाई पछ्याउँछ भने अथवा तपाईँहरूले मलाई पछ्याउँछ भने प्रभुको छोरो भनेर तपाईँलाई मैले जे भन्छु त्यो तपाईँले गर्नुपर्छ पर्दैन? धेरै रहस्य पनि छ, जस्ट सिम्पल। यदि सन्जुले मलाई पछ्याउँछ भने उसले त्यही कुरा गर्नुपर्छ जे कुरा म उसलाई भन्छु। यदि ऊ मेरो मार्गमा हिँड्नु सक्छ, चाहन्छ भने, अनि ऊ त्यहीँ पुग्छ जहाँ म पुग्छु। त्यसैले सुन्नुहोस्, यदि हामी प्रभुको मार्गमा हिँड्ने भए प्रभुले जे भनेको छ त्यो कुरा चुपचाप गर्नुपर्छ, मान्नुपर्छ। अनि प्रभुले के भनेको छ कहाँ सुन्ने होइन, को आउँछ अगमवक्ता भनेर, अफकोर्स प्रभुको इच्छा आउनुहुन्छ। यहाँ छ प्रभुको सबै इच्छाहरू वचनमा। प्रभुले के भन्दैछ सामुलज्यूलाई, प्रभुले के भन्दैछ केबीज्यूलाई, प्रभुले के भन्दैछ म आफैलाई, प्रभुले के भन्दैछ अनुलाई, यानालाई, प्रभुको वचनमा छ। प्रभुको मार्गमा यदि हिँड्ने नै हो भने प्रभुको वचनमा हामी हिँड्नुपर्छ।
कतिवटा वचन यो मनले मान्दै मान्दैन। स्पेसली नेपाली विश्वासीलाई जब दिने कुरा आउँछ नि, दशांश दिने कुरा मान्दै मान्दैन। ए आफू गर्नु मेहनत, दशांश दिनु मान्दैन। तर तपाईँ प्रभुको मार्गमा हिँड्ने भने तपाईँको दिमागले मानोस् कि नमानोस्, तपाईँको हृदयले मान्नुपर्छ। चुप्ला दिमाग प्रभुको वचनमा लेखेको छ। आमेन। हालेलुया। ओ राबासे केटेले बोसो। भजन सङ्ग्रह 119 को 105 पद। भजन सङ्ग्रह 119 को 105 पद, 105 पद। म सबै मै पढ्छु किनकि मलाई अलिकति अभिषेकमा त्यो मलाई कटअप भएको मन पर्दैन कि। 119 को 105 पद, 119 को 105 पद। तपाईहरुलाई प्रभुको मार्गमा हिँड्नु मन पर्दैछ? पापलाई घृणा गर्नुपर्छ। आमेन। ठग्ने मौका पायो ठग्नु हुँदैन, लुट्ने मौका पायो लुट्नु हुँदैन, बेविचार गर्ने मौका पायो गर्नु हुँदैन। मान्छेले भन्छ पाप गर्दाखेरि त मजा आउँदैन होला है, मजा आउँछ। कसले भनेको पाप गर्ने मजा आउँदैन? मजा आउँछ, तर पापले तपाईँले चाहेको भन्दा बढी दुःख दिन्छ र तपाईँले चाहेको भन्दा बढी, तपाईँले तिर्नु सक्ने भन्दा बढी तिराउँछ। ड्रग खानु मजा आउँदैन? आम्मामा ड्रग खायो हो, अब हामी त खाएको नि त, त्यसरी बोल्दै क्या, आम्मामा ड्रग खायो, त्यहाँदेखि गीत लायो, इयरफोनमा गीत, त्यहाँदेखि झप्प गुड, उता गुड भन्छ, गुड भनेर हिँड्यो, गुड भएर हिँड्यो, बिन्दास, मजा आउँदैन। पापले सुन्नुहोस् है, पापले टेम्पोररी मजा दिन्छ र इटर्नली कन्सिक्वेन्स दिन्छ। पापले क्षणिक मजा दिन्छ तर अनन्त पीडा दिन्छ। सुरुमा त मलाई पनि मजा लाग्यो नि, टक्क ड्रग कानमा एमपी मात्रै, नेपाली मनै नपर्ने फेरि होइन, रिल्याक्स भएर हिँड्ने। पछि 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 त गाउँको मान्छे पनि बोल्नै छोड्यो। म त सोचेँ यस अब मसँग डराउनु थालेछ जस्तो भयो, भर त होइन नि त। पछि पो थाहा पाएको मैले क्रिस्चियन भएपछि भयो, सबै मान्छेले त यो जस्तो बिग्रेको कोही छैन भन्दो रहेछ। इमे त्यही कारण सुन्नुहोस् है, पापसँग don't play with sin भन्नुहोस् त, don't play with sin, पापसँग नखेल्नुहोस्। एकपल्ट दाउदले पनि पापसँग खेलिहाल्यो। परमप्रभुले युद्धमा जा दाउद भनेको थियो। परमप्रभुले दाउदलाई, दाउद कौसीमाथि गएर यस कहाँ जानु युद्धमा, अब कति जानु युद्धमा पनि कसैले मलाई जित्दैन। कौसीमा गएर कुर्सीमा गएर मजाले बसेको हुन्छ। सिन्सियरली म तपाईँलाई भनिदिन्छु, लाजाउनु पर्दैन। हामी लाजाउँछौँ, लजाउँछौँ, त्यही कारणले हाम्रो विश्वासीहरू त्यो पापमा पर्छ। किन लजाउने, कसलाई थाहा छैन र? दाउद अर्को आफ्नै सैनिक जवानको कमान्डरको पत्नी नुहाइरहेको हुन्छ, त्यो बेला दाउदले हेरिदिन्छ। अनि दाउदले उसलाई बेविचार गर्छ। बेविचार मात्र होइन, सुन्नु, दाउदले उसको पतिलाई नि लगेर वारको सबभन्दा फ्रन्टमा राखिदिन्छ अगाडि, ताकि छिटै मरोस् यो भनेर, अनि यसको बुढीलाई म बिहा गरौँ भनेर। हालेलुया। एउटा अभिषेक त जनले त्यो कुरा सोचेको छ भने झन् नर्मलको मान्छे के हुन्छ हालत? उसलाई नातान अगमवक्ता आएर भन्छ, तपाईँले के गरेको यो, तपाईँले के गरेको, तपाईँलाई कसले अधिकार दियो अर्काको पत्नीलाई बेविचार गर्ने? तपाईँलाई कसले अधिकार दियो उसको पतिलाई मारिदिने? तपाईँमा अभिषेक छ, अब के तपाईँले जे पाइ त्यही गर्ने? दाउदले पश्चाताप गरेको छ, प्रभु गल्ती भयो, गल्ती भयो। दाउदले रियलाइज गर्यो। तर सुन्नुहोस्, दाउदले पश्चाताप त गर्यो सन्जु, दाउदले पश्चाताप त गर्यो, तर दाउदले पश्चाताप गर्यो, परमप्रभुले क्षमा पनि गर्नुभयो, तरै पनि त्यो पापले दाउदको पहिलो बच्चालाई मारिदियो। अनि मान्छेले नबुझेर भन्छ परमेश्वरले बच्चा मार्यो भन्छ। परमेश्वर मार्ने होइन, बचाउने परमेश्वर हो। यीशुले के भन्नुभयो? म त आएँ तिमीलाई जीवन दिन। के भन्यो? म त आएँ तिमीलाई मृत्यु दिन। यीशु ख्रीष्ट जीवन दिने परमेश्वर हो, परमेश्वर जीवन दिनुहुने परमेश्वर हो। त्यसो भए केले चाहिँ दाउदको सन्तान मर्यो? दाउदको पापले, दाउदको पापले।
दाउदको पापले। त्यही कारण सुन्नुहोस्, एक नम्बरमा पापलाई घृणा गर्नुहोस्, दुई नम्बरमा वचनलाई पागल जस्तै अध्ययन गर्नुहोस्, पागल जस्तै। यहाँ के भन्छ 119 को 105 पदमा, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। यदि तपाईँ उज्यालो बाटोमा तपाईँ हिँड्नु चाहनुहुन्छ भने सुन्नुहोस्, तपाईँलाई उज्यालो मनपर्छ कि अँध्यारो? अँध्यारोमा कसरी हिँड्ने त? लडिन्छ नि। यहाँ प्रभुले के प्रमिस गर्नुहुन्छ कमलज्यूलाई, सन्जुलाई, मोनिकाज्यूलाई, म आफैलाई, तपाईँहरू हरेकलाई, मेरो वचन चाहिँ तेरो गोडाको निम्ति बत्ती हो र तेरो बाटोको निम्ति उज्यालो हो। मेरो वचनमा हिँड्न तेरो लाइफै उज्यालो हुन्छ। यदि प्रभुको मार्गमा तपाईँहरूले हिँड्नुभयो भने, यदि प्रभुको मार्गमा मैले हिँडेँ भने नि रेस्ट बाँकी सबै लाइफ चाहिँ हाम्रो चाहिँ आराममा बित्छ, आराममा बित्छ। आमेन। यहोशू 1:8 पद, भजन सङ्ग्रह 1:1-3 पद तपाईँ टिप्नुहोस्। त्यहाँनिर के भन्छ भने, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको सङ्गतमा बस्दैन, जो गिल्ला गर्नेको सङ्गतमा बस्दैन, तर दिनरात त्यसले परमप्रभुको व्यवस्था मनन गर्छ। तर दिनरात त्यसले के मनन गर्छ? परमप्रभुको वचन दिनरात, not once in a week, हप्तामा एकपल्ट होइन, not twice, दुईपल्ट होइन, दिनरात, every day, every day, every day, every time, every time, every time, every time, every time, every time. अरे बाबा, सुत्नुभन्दा अगाडि एटलिस्ट वचन युट्युबमा लाउनुहोस्, सुन्दै सुत्नुहोस्। राति बिउजिनु भयो भने मार्नुहोस्। गाडीमा हिँड्दाखेरि यही मेरो वचन यो भरे आउँछ, यसलाई MP3मा कन्भर्ट गर्नुहोस् न, मोबाइलमा हाल्नुहोस् न, यात्रामा सुन्नुहोस् न। दिन रात, दिन रात, दिन रात, दिन रात, दिन रात। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसको पत्ता कहिले पनि ओइलाउँदैन। अनि उसले जे गर्छ त्यो कुरामा के हुन्छ? सफल हुन्छ। मैले यहोशू 1:8 र भजन सङ्ग्रह 1:1 र 3 पदको मिक्स गरेर बोलेको छु अहिले मैले यो वचन, तपाईँ don't be confuse. यहोशू 1:8 पद र भजन सङ्ग्रह 1 अध्यायको 1-3 पद, उसले आफ्नो ऋतुमा फल दिन्छ अनि ऊ सफल हुन्छ। Don't copy. संसारलाई हामीले कपी गर्नु हुँदैन त। उनीहरू कसरी सफल भयो, ठगेर पो भयो कि, चोरेर पो भयो कि, पाप गरेर पो भयो कि, धेरै मान्छेहरूले त्यो काम गर्दैछ भन्दैमा यो होइन कि त्यो काम सत्य हो। सुन्नुहोस् है विश्वासीजन, धेरै मान्छेले त्यो काम गरिरहेको छ भन्दैमा यो होइन कि त्यो सत्य हो, त्यो पाप पनि हुन्छ। धेरै मान्छेहरूले छोरी मान्छे लगेर बेच्छ, तपाईँले धेरै मान्छे त्यहाँ तपाईँले इन्भल्भ भएका पाउनुहुन्छ, त्यो के राम्रो हो? तर हामी के गर्छौँ, होइन सबैले त्यही गर्छ म पनि त्यही गर्छु, होइन होइन सबैले त्यही गर भन्दैमा त्यो असल चाहिँ हुँदैन। धेरै मान्छेले अहिले रेप गरिरहेको छ, त्यो राम्रो हो। धेरै विश्वासी चढाउँछन्, त्यो राम्रो हो होइन नि। सुन्नुहोस्, तपाईँको साथीभाइहरूले सबैले जुन काम गर्छ नि, झट्टै त्यो काममा नकुद्नुहोस्। एटलिस्ट वान्स एकपल्ट सोध्नुहोस् प्रभुको आत्मालाई, प्रभु के हो यो? एकपटक हाम्रो गाउँमा त्यो नेटवर्किङको पुरा धन्दा आएको थियो, त्यो बिजनेसको, त्यो उता दिल्लीको कता लग्थ्यो अरे। तपाईँलाई थाहा छ त्यो कि थाहा छैन? थाहा छ। त्यो धन्दा त्यो आएको थियो त्यो पुरा, अनि कति पैसा तिर्नुपर्ने अरे, अनि दुई वर्षमै खोइ 20 लाख कति लाख दिन्थ्यो भन, सबै गाउँभरिको मान्छे गयो, ऋण काटी काटी पनि गयो। अनि मेरो घरदेखि तँ पनि जान भन्थ्यो त, त्यस्तो पनि कुरा हुन्छ। पैसा बोट्नु फल्छ पैसा, एक महिनाको 20 लाख रुपियाँ त्यो ब्याङ्कको तिनीहरू। धेरै मान्छे गयो, कति मेरो साथीभाइ छिमेकी कति गयो, सबैले त्यही भएको 2-2 लाख पनि डुबेर आयो। त्यही कारण सुन्नुहोस् प्रिय विश्वासी जन, सबैले त्यो कुरा गर्दैछ भन्दैमा त्यो कुरा पाप होइन भन्ने होइन। आज पाप पनि मान्छेले समूहमा गर्छ, आज पाप पनि मान्छेले मिलेर गर्छ। आज के मेरो आत्मिक पापाको विरोध गर्छ मान्छेले, कि एक्लै गर्दैछ? विरोधमा गर्दैछ नि, ग्रुपिङमा समूह बनाएर। मेरो पनि विरोध गर्छ मान्छेहरूले, एक्लै गर्छ, समूहमा गर्छ नि, समूहमा गर्यो भन्दैमा त्यो काम पाप होइन भन्ने चाहिँ होइन। त्यही कारण सुन्नुहोस्, फेरि पनि तपाईँलाई म रिपिटेडली त्यही भन्छु, पापलाई चाहिँ औँधै घृणा गर्नुहोस्। 3 नम्बर लेख्नुहोस्, सांसारिक कुरामा लुटुपुटु हुनु हुँदैन। आमेन। सांसारिक कुरामा लुटुपुटु हुनु हुँदैन। नयाँ पप गीत रिलिज भयो थाहा हुन्छ, कुन मुभी रिलिज भयो त्यो पनि थाहा हुन्छ, होइन? अनि कसको घरमा को पाहुना आयो हुँदा हुँदा त्यो पनि थाहा हुने पनि कुरा त होइन, तर त्यो पनि थाहा हुन्छ, कसको घरमा को पाहुना आयो, कसको छोरो कोसँग मायाजालमा पऱ्यो, गीत पनि त्यो पर्यो, सबै कुरा थाहा हुन्छ आज विश्वासीहरूलाई। तर थाहा हुनुपर्ने कुरा के हो त्यो कुरा थाहा छैन। सबै कुरा थाहा छ आज विश्वासीलाई, तर मोस्ट थाहा हुनुपर्ने कुरा के हो त्यो कुरा चाहिँ थाहा छैन। प्रभुको उपस्थिति थाहा छैन, प्रार्थना थाहा छैन, वचन थाहा छैन, सङ्गति थाहा छैन, दशांश थाहा छैन, आराधना थाहा छैन, होली स्पिरिट थाहा छैन, अन्य भाषा थाहा छैन, ब्याप्टिजम थाहा छैन, गिभिङ थाहा छैन, अफरिङ थाहा छैन, सेक्रिफाइस थाहा छैन, thanks giving थाहा छैन। त्यहाँदेखि चाहिँ रिमेनिङ सब थाहा छ। I'm not condemning you, दोष लागेको होइन। तपाईँहरूको मनको आँखा यतिसम्म उग्रोस् कि तपाईँहरू मौलाएको म आँखालाई हेर्न चाहन्छु। म पनि त्यसरी आएको केटो त हो, 25 साल त ड्रग खाएको, एउटा नेपालीले गर्नुपर्ने पाप सबै गरेको छु। एकपल्ट एउटा टिचरले भन्नुभयो, तिमीले कतिवटा पाप लेख भन्यो। त्यो बेलामा थाहा थिएन मलाई, लेख्छु पाप त सकिँदैन त। अब त्यो बेला पहिला पहिला व्यवस्थामा त्यस्तै हो, टिचिङ हुन्थ्यो नि त होइन, तपाईँ थाहा छ तपाईँहरूलाई। पाप लेख्छु पाप लेख्छु, आम्मामा लेख्दा लेख्दा आफैलाई गिरी पत्ता भइसक्यो, ह्याट यस्तो हुन्छ भइसक्यो, अब सबै लेख भन्छ। अन्तिम मेरो पास लेखिदिएँ, यो लेखेर चाहिँ कपी चाहिँ भरिन्छ जस्तो लाग्यो, यो कपीले पुग्दैन। त्यही कारण सुन्नुहोस्, संसारको कुरामा लुटुपुटु हुनु हुँदैन। अफकोर्स संसार छोड्नु भनेको होइन मैले, किनकि यीशुले पनि के भन्नुभयो, पिता यिनीहरूलाई संसारदेखि लगिहाल्नुहोस् त म भन्दिनँ, किनकि तपाईँ र म सबै अहिले संसार छोडेर गयौँ भने अरूलाई कसले प्रभुको बारेमा भन्ने? फेरि संसार हामी बस्नुको फर्स्ट पर्पज के हो भने नि, चाहे भेटी दिएर होस्, चाहे प्रचार गरेर होस्, चाहे काम गरेर होस्, कुरा अब काम जे पनि गर्छ प्रभुको लागि गर। संसारमा यो क्रिस्चियन, यो केटो बाचिन्जेल अन्तिम साससम्म मेरो एउटा पर्पज उद्देश्य छ, ख्रिस्टको काम गर्नुपर्छ। त्यही कारण यहाँ के भन्छ, यसकारण तिमीहरू ख्रिस्टसँग जिउँदो भएका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। 2 नम्बरमा, 2 पदमा, माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएको कुरामा होइन। किन? किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। आमेन। माथिको कुरामा मन लगाउनु, आत्माको कुरामा मन लगाउनु। मन होस् न, यो एक महिनामा म उपवास बस्छु प्रभुको अनुग्रहमा। मैले एकै महिना बस्नु भनेको होइन, तपाईँलाई उहाँको अगुवाई भयो भने यो महिना दिनमा म केही समय उपवास बस्नु पर्यो। आउनुहोस्, यो कोठा खाली छ, यो कोठा मैले तपाईँहरूको लागि पे गर्दैछु, आउनुहोस्। एकजना आउनुहोस् आज, भोलि अर्कोजना आउनुहोस्, बाइबल ल्याउनुहोस्, आराधना गर्नुहोस्, अन्य भाषा बोल्दै बस्नुहोस्, माथिको कुरा मन लगाउनुहोस्, वचनको प्रकाशन टिप्दै बस्नुहोस्। तपाईँको इच्छा होस् न यो एक महिनामा म मेरो अन्य भाषा धेरै बढाउँछु। तपाईँको इच्छा होस् न यो एक महिनामा म त्यो महिमालाई देख्छु। तपाईँको इच्छा होस् न एक महिनाभित्रमा प्रभु मैले सुनेको मात्रै छु, तपाईँले छुनुहुन्छ भनेर तपाईँको छोइलाई म महसुस गर्छु। त्यो मन होस् न, म कमाउँछु प्रभु, यो महिना म तपाईँलाई मजाले भेटिदिन्छु, त्यो मन होस्। प्रभु यो महिना म कम्तीमा पनि 20 जनालाई तपाईँको बारेमा भन्छु, त्यो मन होस् न।
प्रभु यो महिनामा म मेरो अगुवाको लागि प्रार्थना गर्छु, माथिको कुरा मन लगाउनुहोस् न। आमेन। जति तपाईँले संसारको कुरा मन लगाउनुहुन्छ त्यति नै बढी तपाईँको संसारकै जीवन कष्टकर हुन्छ। हामीलाई लाग्छ यो दुनियाँमा मन लगाउँछु, यो दुनियाँ आराम हुन्छ। जति बढी तपाईँले धरतीको कुरामा तपाईँले मन लगाउनुहुन्छ, पृथ्वीको कुरा भनौँ वा संसारको कुरा भनौँ, त्यति नै बढी तपाईँको यो संसारको जीवन कष्टकर हुन्छ। तर जति बढी तपाईँले माथिको कुरामा मन लगाउनुहुन्छ नि, त्यति नै बढी तपाईँको जीवनमा उन्नति, प्रगति, समृद्धि हुन्छ। त्यही कारणले 3 नम्बरमा तपाईँलाई मैले के भने, संसारको कुरामा लुटुपुटु हुनु हुँदैन। पहिलो यूहन्ना 2 अध्यायको 15, 16, 17 पदमा के भन्छ भने, संसारसँग एक नहुवा भन्छ। संसारले पनि व्यभिचार गर्दैछ त पास्टर बुवा, म पनि त्यही गर्दैछु त, त्यो एक भइहाल्यो त। छिमेकीले त घरमा पत्नी भए पनि अर्को पो ल्याएछ त, तिमी पनि ल्याउने, मन त त्यस्तै छ। शैतानको हातमा पर्यौ तिमी, पर्यौ। संसारको कुरामा लुट्टुपुट्टु हुनु हुँदैन। संसारले के भन्दैछ सुन्नुहोस्, संसारले के भन्दैछ, संसारले के गर्दैछ त्यो होइन, वचनले के भन्दैछ, वचनले के भन्दैछ, वचनमा के लेखिएको छ। किनकि आदिमा वचन, वचन नै परमेश्वर, फेरि वचन नै देहदारी, सबै कुरा वचन, सबै कुरा वचन, सबै कुरा वचन। 4 नम्बर लेख्नुहोस्, पवित्र जीवन जिउनु पर्दछ। पवित्र जीवन जिउनु पर्दछ। आज पवित्र जीवनको बारेमा प्रचार गरेको आज कम्ती पाइन्छ। सुन्नुहोस्, आज मण्डलीहरूमा कम्ती पाइन्छ पवित्र जीवनको बारेमा प्रचार गरेको। तर म तपाईँलाई बताउन चाहन्छु, अघि पनि मलाई गाडीमा प्रभुको आत्माले भन्नुभयो, I demand holiness भनेर, म पवित्रपनको माग गर्छु। परमेश्वरले तपाईँको लाइफमा नि होलिनेस खोज्नुहुन्छ, पवित्रता। परमेश्वरले तपाईँको जीवनमा पवित्रपन खोज्नुहुन्छ। अनि पवित्रपन भनेको यसको अर्थ बेग्लै छ, छुट्याइएको हो, डिटेलमा म तपाईँलाई पछि भन्छु। तर जब पनि बाइबलले पवित्रपनको कुरा गरेको छ नि, म्याक्सिमम चाहिँ बाइबलले सेक्सुअल सिनलाई कुरा गरेको छ। फेरि पवित्रपन भनेको फेरि खालि सेक्सुअल सिन मात्रै होइन, अरू पनि छ, तपाईँलाई म पछि भन्छु। तर म्याक्सिमम चाहिँ ज्यादा चाहिँ जब पनि वचनले पवित्रपनको कुरा गर्यो नि, sexual sin, sexual sin, sexual sin, sexual sin. त्यही कारण सुन्नुहोस् विश्वासीजन, तपाईँहरूको लाइफमा सेक्सुअल सिन चाहिँ बन्दै हुनु हुँदैन, बन्दै हुनु हुँदैन। सेक्सुअल सिनले के गर्छ? व्यभिचारले के गर्छ? एउटा पोइन्ट तपाईँलाई म भनिदिन्छु, व्यभिचारले नै तपाईँको जीवनमा प्रभुको दर्शनलाई, प्रभुप्रतिको भोकलाई मेटाइदिन्छ। धन्य हो जो धार्मिकताको निम्ति भोकाउँछ र तिर्खाउँछ। वान्स एकपटक तपाईँले व्यभिचार गर्नुभयो भने तपाईँलाई गाह्रो पर्छ प्रभुको उपस्थितिभित्र छिर्नुको लागि। छेउको मान्छे आत्माले भरिन्छ, तपाईँ भरिनु तपाईँलाई गाह्रो पर्छ। अनि तपाईँ भन्नुहुन्छ प्रभु किन मलाई हेला? प्रभुले हेला गरेको होइन, त्यो पापको विवेकले तपाईँलाई दोस्याएको दोस्याइ गर्छ। तँलाई कहाँ छुन्छ प्रभुले, तँलाई कहाँ छुन्छ प्रभुले, तँलाई कहाँ छुन्छ प्रभुले। त्यही कारण सुन्नुहोस्, पवित्रपनमा जिउनु पर्छ है। तपाईँको पति छ, तपाईँको पत्नी छ, you can have sex. तपाईँको विवाह भएको छैन, यदि तपाईँले गर्नुभयो भने तपाईँलाई म च्यालेन्ज दिएर भन्छु, तपाईँको लाइफ तपाईँले डिस्ट्रोय गर्नुभयो। सुईमा टेक्नुहुन्छ भने नि सुई दुख्दैन, सुईलाई तपाईँको खुट्टा दुख्छ। खुट्टामा तपाईँले बन्चरो हान्नुहुन्छ भने नि बन्चरो टुक्रिँदैन, तपाईँको खुट्टा टुक्रिन्छ। अनि व्यभिचार तपाईँले गर्नुहुन्छ भने नि दुष्टलाई होइन, तपाईँलाई घाउ हुन्छ। बाइबलले के भन्छ? जो व्यभिचारीसँग एक हुन्छ त्यो प्रभुदेखि अलग हुन्छ। त्यसै कोसँग एक भयो त? उता एक भयो। सुन्नुहोस्, राम्रै थियो त हौ, बाटोमा भ्ल्याट्टै मर्यो त दुर्घटना परेर। राम्रै थियो त हौ, व्यापार त खर्लप्पै डुब्यो त। राम्रै थियो हौ, चर्चै आउनु छोड्यो त।
कसरी भयो? किन भयो? जब तपाईँले व्यभिचार गर्नुहुन्छ नि, अघि तपाईँमा सुरुमा के भने हरेक मान्छेमा स्पिरिट हुन्छ। यदि तपाईँले व्यभिचार गरेको केटी राम्रै होला नि, त्यो केटा ह्यान्डसम होला नि, तर उसँग त्यो स्पिरिट छ। अनि त्यो स्पिरिटसँग जब तपाईँको यौन सम्बन्ध हुन्छ नि, त्यो स्पिरिट तपाईँको लाइफमा एक्सेस हुन्छ अनि तपाईँलाई त्यसले डिस्ट्रोय गरेर छोड्छ। छक्कै पर्छ मान्छे कति राम्रो थियो, कसरी दुर्घटनामा पर्यो। जोसँग उसको व्यभिचार भयो उसँग त्यो स्पिरिट थियो। मैले यो भनेको होइन कि सबै दुर्घटनामा पर्ने मान्छे व्यभिचार गरेर मरेको, मैले त्यो भनेको होइन। तर सुन्नुहोस्, जब तपाईँ व्यभिचार गर्नुहुन्छ नि, व्यभिचार गर्ने मान्छेको आत्मा र तपाईँको आत्मा एक हुन्छ नि, त्यतिखेर नि दुष्ट आत्मा सर्छ। तपाईँलाई के लाग्छ पति र पत्नीको फेस किन मिलेको? तपाईँलाई कहिले सोच्नु भएको छ पति र पत्नीको फेस किन मिलेको? लु भन्नुहोस्, मिल्छ कि मिल्दैन? काहीँ त काहीँ त मिल्छै मिल्छ, मिल्छै मिल्छ। फेस अनुहार त अलिअलि त मिल्छै मिल्छ, चिन्छ चिन्छ मान्छेले, उहाँको चाहिँ वही होला जोडी। हजुर, जब सेक्सुअल सम्बन्ध हुन्छ नि, त्यो बेला पुरुषको डिएनए नि महिलामा सर्छ। त्यो डिएनएले, पुरुषको डिएनएले केवल बच्चालाई मात्र बाउ जस्तो होइन, अन्तिममा गएर आफ्नो पत्नीलाई पनि बुढा जस्तो बनाइदिन्छ डिएनएले। त्यही कारण सुन्नु, जब तपाईँ सेक्सुअल सिनमा तपाईँ एक हुनुहुन्छ नि, तब तपाईँको लाइफमा तपाईँले डिस्ट्रोय गर्न थाल्नुहुन्छ। त्यही कारण सुन्नुहोस्, पवित्र जीवन जिउनुपर्छ। आमेन। पवित्र जीवन जिउनुपर्छ। भन्नुहोस् त, पवित्र जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ। 5 नम्बर के पनि त्यही छ, स्वर्गतिर मन लाउनुपर्छ क्या, स्वर्गतिर मन लाउनुपर्छ। तपाईँलाई होस् न, प्रभु म बाँचेको छु तपाईँको लागि। पावलले के भन्नुहुन्छ? मेरो लागि मर्नु लाभ, बाँच्नु पनि लाभ। पावलको त्यो थियो क्या, म बाँच्छु भने ख्रीष्टको लागि काम गर्छु, म मर्छु भने प्रभु तपाईँसँग भेट्न आउँछु। आज किन विश्वासीलाई मृत्युको डर लागेको? एक दिन त मर्नै पर्छ। अफकोर्स म बिलिभ गर्छु 120 वर्ष बाँच्छु, तर 120 वर्ष बादमा त मर्नै पर्छ नि त। अनि किन आज डर लागेको थाहा छ मृत्युको? किनकि उनीहरूको मन चाहिँ यहीँ छ। जहाँ तिम्रो मन, जहाँ तिम्रो धन, त्यहीँ तिम्रो मन। आज हरेक विश्वासीको मन स्वर्गतिर, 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 स्वर्गतिर। येशू ख्रीष्टले गेतसमनीको बगैँचामा यसो भन्नुहुन्छ, पिता अब मलाई पक्रिन्छ, पिता अब मलाई बाँध्छ, पिता अब मलाई कोर्रा हान्छ, पिता अब मलाई यिनीहरूले हेला गर्छ, मलाई पीडा हुन्छ, मलाई दुख्छ, तर पनि पिता मेरो चाहिँ होइन, इच्छा चाहिँ तपाईँकै पुरा होस्। मेरो चाहिँ होइन, इच्छा चाहिँ तपाईँकै पुरा होस्। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँलाई शरीरलाई गाह्रो हुन्छ। ए प्रार्थनामा एक घन्टा कसरी बस्नु हौ, आमामामामामा, आधी घन्टा कसरी बस्नु हौ प्रार्थनामा, आमामामामामा। तर त्यो बेला पनि तपाईँले भन्नुपर्छ, पिता मेरो होइन, अहिले चाहिँ तपाईँको इच्छा पुरा होस्। आमेन, आमेन। अरूको कुरा काट्दै बस्नु त एक घन्टा त के, तपाईँको 1 विक तपाईँको इजिली बित्छ, बित्दैन? 1 विक, एक घन्टा केही होइन, 1 विक तपाईँको इजिली बित्छ। तर जब तपाईँ प्रार्थनामा तपाईँ जानुहोस् त, आमामा तपाईँलाई साथीको याद आउँछ, चुलोको याद आउँछ, उता को कसको पैसा के को त्यो याद आउँछ, छोरोको याद आउँछ, अघिसम्म याद आएको थिएन, फेरि कामको याद आउँछ। त तपाईँलाई गाह्रो भएको प्रार्थना गर्न। तपाईँले भन्नुहोस्, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। 6 पद लेख्नुहोस्, अन्तिम पद, सरी 6 नम्बर, विश्वासमा जिउनु पर्दछ।
सबैले भनौँ त, विश्वासमा जिउनु पर्दछ। बाइबलमा नि 4 पटक भनेको छ, तर धर्मी जन चाहिँ विश्वासले जिउनेछ। 4 पटक, तर धर्मी जन चाहिँ विश्वासले जिउनेछ। सबैले भनौँ त, तर म चाहिँ विश्वासले जिउँछु किनभने म धर्मी हो। अब साथीलाई भन्नुहोस् त, तपाईँ चाहिँ केले जिउँदै हुनुहुन्छ? धर्मी हो कि? सुन्नु, यदि तपाईँ यीशु ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँ धर्मी हो। तर यदि तपाईँ धर्मी हो भने अब तपाईँले विश्वासले जिउनुपर्छ। प्रभुको मार्गमा विश्वास चाहिन्छ। प्रभुको मार्गमा विश्वास चाहिन्छ। प्रभुको मार्गमा विश्वास चाहिन्छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्न असम्भव छ। तपाईँ विश्वास छैन भने रुनुहोस्, कराउनुहोस्, छाती पिट्नुहोस् न, उपवासै बस्नुहोस् न, विश्वास छैन भने नथिङ will happen. तपाईँको लाइफमा केही पनि चेन्ज हुँदैन, किनकि तपाईँमा विश्वास छैन। विश्वास एकदम महत्त्वपूर्ण छ। आमेन। विश्वासमा जिउनुपर्छ। कतिले सोच्छ विश्वासै छैन, विश्वासै मेरो त छैन, के गर्नु? विश्वास छैन भने सजिलो छ, विश्वास छैन भने विश्वास आउँछ। आमेन।